आजको यस भिडियोमा कक्षा 12 को नेपालीको पाठ 6 स्टिफन विलियम हकिङको जीवनीको सारांश, प्रश्नोत्तरहरू र व्याकरणको ट्रिक, यी तीनवटै कुराहरू एउटै भिडियोमा समावेश भएकोले भिडियो अलिकति लामो भए तापनि भिडियोलाई ध्यानसँग हेर्नुभयो भने परीक्षामा यस पाठबाट स्योर हुने गरी तपाईँहरू जानुहुनेछ। यसभन्दा अघिल्लो भिडियोजहरूमा हामीहरूले पाठ 1 देखि पाठ 5 सम्म सबै पाठहरूको अभ्यास र समरीको बारेमा चर्चा गरिसकेका छौँ। यदि त्यो हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अब जीवनीको सारांशको बारेमा कुरा गरौँ। यो पोइन्ट्सहरू भनेको एकदमै महत्त्वपूर्ण पोइन्ट्स हो परीक्षाको दृष्टिकोणले। तपाईँहरूले यो लेख्नुभयो भने चाहिँ तपाईँको बल्ल राम्रो मार्क्स आउने सम्भावना हुन्छ। त्यसैले यी पोइन्ट्सहरूलाई चाहिँ एकदम ख्याल गर्नुहोला। 8 जनवरी 1942 मा जन्मिएका स्टिफन हकिङले शारीरिक रूपमा असक्षम भए तापनि भौतिक विज्ञानमा नयाँ खोजहरू पत्ता लगाउन र मानव चेतनालाई अगाडि बढाउन जारी राखेकोले वर्तमान विज्ञानको क्षेत्रमा उनको ठूलो योगदान रहेको छ। बलियो इच्छाशक्ति, नयाँ कुरा सिक्ने तत्परता र शारीरिक अशक्तताका बावजुद पनि शक्तिहीनता प्रदर्शन नगरी सदैव अनुसन्धानमा समय व्यतीत गर्ने उनको समर्पणको फलस्वरूप स्टिफन हकिङलाई विश्वभर एक महान वैज्ञानिकको रूपमा सम्मान गरिन्छ। हकिङ एमियोट्रोफिक लेटरल स्क्लेरोसिस नामक रोगबाट पीडित भए तापनि उनले अन्वेषणमा सदैव लागेर साङ्ग व्यक्तिले भन्दा पनि विशेष एक दर्जनभन्दा बढी पुस्तक र लेखहरू लेखेर प्रकाशित गरे। उनको सबैभन्दा प्रसिद्ध लेख समयको संक्षिप्त इतिहास, the brief history of time, सन् 1988 मा लेखिएको यो प्रकाशित भयो र चाँडै एक अन्तर्राष्ट्रिय बेस्ट सेलर पुस्तक बन्न सफल भयो। उनले गरेको ब्रह्माण्डको सृष्टि र संरचनामा व्यापक अनुसन्धान र यस क्षेत्रमा आफ्ना मूल विचारहरू आफ्ना पुस्तक र लेखहरू रचनाहरूमा दिएका छन्। ब्ल्याक होल सङ्कुचित भइसके पछाडि त्यो गुरुत्वाकर्षणको परिणामस्वरूप विकिरण उत्सर्जन हुने, रेडिएसन उत्सर्जन हुने र अन्त्यमा सङ्कुचनमा नै विनाश हुने विचार उनले अघि सारे। ब्रह्माण्डको विषयमा थुप्रै कुराहरूको साथै अनुसन्धानको मार्ग उनले खोलिदिए। दूरदर्शी स्टिफन हकिङले मानवतालाई यस ग्रहमा हुन सक्ने खतराहरूबाट सचेत हुन पनि आग्रह गरेका थिए। आणविक द्वन्द्व, ग्लोबल वार्मिङ, प्रकृतिमाथि मानवीय हस्तक्षेपका कारण पृथ्वीमा मानव अस्तित्वको सङ्कटमा परेको उनले बताए। प्रेरक वक्ताका रूपमा निकै लोकप्रिय हकिङले आफ्नो व्हीलचेयरबाट बनाएका प्रेरणादायी शब्दहरू अत्यन्त उपयोगी र मननयोग्य छन्। आर्टिफिसियल इन्टेलिजेन्सबाट भएका रोबोट निर्माण गर्दा सावधानी अपनाउन उनले आग्रह पनि गरेका छन्। सकारात्मक दृष्टिकोण र अथक अनुसन्धानको परिणामको रूपमा उनले आफ्नो शारीरिक सीमितताहरूको बावजुद भौतिक विज्ञानमा महत्त्वपूर्ण सत्य तथ्यहरू उजागर गर्न सक्षम भए। फलस्वरूप हकिङ एक एकल वैज्ञानिक प्रतिभा हुन् जसले मानव चेतनाको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। यो चाहिँ हाम्रो यस जीवनीको महत्त्वपूर्ण सार भयो। हामीले महत्त्वपूर्ण सिक्नुपर्ने कुराहरू। र स्टिफन हकिङ चाहिँ जन्मजात नै असक्षम थिएनन्, जन्मजातै उनलाई त्यो रोग लागेको होइन। उनी 21 वर्षको हुँदाखेरि चाहिँ उनलाई त्यो रोग लागेर उनी थला परेका हुन्। बिस्तारै उनका सबै अङ्गले काम गर्न छोडेर व्हिलचेयरमा थलिएका थिए। तैपनि कहिल्यै हार नमानिकन उनले अगाडि बढेकोले उनी अहिले विश्वभरि नै सबैभन्दा चर्चित एक महत्त्वपूर्ण योगदान दिने वैज्ञानिकको रूपमा चर्चित छन्। अब शब्द भण्डारको कुरा गरौँ। शब्द भण्डारमा दिएका शब्द र अर्थबीच जोडा मिलाउनुहोस् भन्ने काम छ, यो तपाईँले आफै हेर्नुहोस्। दोस्रो नम्बरमा अर्थ दिने शब्द पाठबाट खोज्नुहोस् भनेको छ। अब यो चाहिँ तपाईँहरूले यहाँ चाहिँ केही पनि समस्या छैन। तपाईँले एउटा कुरा ध्यान दिनुहोस्, यहाँ क को, ख को, ग को, घ अनि ङ नम्बरमा धेरैजना मान्छेहरूले धेरैजना रिसोर्सहरूमा चाहिँ के लेखिएको रहेछ भन्दाखेरि यसको उत्तर ज्ञात राशिका सहायताले अज्ञात राशि निकाल्ने प्रक्रिया। यसको उत्तरमा वार्म होल लेखिएको रहेछ, त्यो सरासर गलत हो। यस्तो उत्तर हुँदै होइन। वार्म होल भनेको के हो पहिला सुरुमा म तपाईँहरूलाई भन्छु। वार्म होल भनेको एउटा त्यस्तो क्षेत्र हो, ब्रह्माण्डको त्यस्तो क्षेत्र हो, जस्तै हामी यो पृथ्वीमा छौँ, यो पृथ्वीबाट यस्तो यो आयाम, यो बाटो हो, यो साँगुरो, यो बाटोबाट तपाईँहरू एउटा ब्रह्माण्डको आयामबाट ब्रह्माण्डको अर्को आयाममा पुग्न सक्नुहुन्छ। यसलाई भनिन्छ वर्म होल। यो जुन सबै बाटो छ यो सबै बल्ल वर्म होल हो हाम्रो। त्यसै यो ज्ञात राशिका सहायताले अज्ञात राशि निकाल्ने प्रक्रिया भन्ने शब्दलाई त्यसै वर्म होल लेखेर हुन्छ, त्यस्तो होइन। यसको खास उत्तर हो इन्टरपोलेसन वा प्रक्षेप विधि भन्ने हुन्छ। यो हो बल्ल खास यसको उत्तर। यो चाहिँ पाठमा छैन, पाठमा यसबाहेक अरू कुनै मिल्ने शब्द मैले भेटिनँ। पाठमा नभए तापनि यसको उत्तर वार्म होल भने कदापि होइन, तपाईँले त्यसमा कुनै पनि शङ्का नलिनुहोला। 6 नम्बरमा विद्वानलाई जीवनयापनका लागि दिइने सावधिक आर्थिक अनुदान, यो विद्वत वृत्ति, खगोलशास्त्र, वृत्तचित्र, यो सबै भइहाल्यो। अब शब्दलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। इच्छा शक्ति भनेको दृढ इच्छा शक्ति, लगनशीलता र निरन्तर साधना भएकै कारण इलोन मस्क अहिले विश्वभर चर्चामा छन्। योगदान भयो। नेपाली साहित्यमा योगदान पुर्याउने विभिन्न स्रष्टालाई नेपाली राष्ट्रिय तथा प्रादेशिक पुरस्कार वितरण गरी प्रोत्साहन दिनुपर्छ। सृजनशील भनेको आफ्नो विवेकको प्रयोग नगरी गाइड र सहयोगी सामग्रीको प्रयोग गर्दा विद्यार्थीहरूको सृजनशीलता मर्दै गइरहेको छ।
यो त भर्खरको एकदमै समय सान्दर्भिक वाक्य भयो। आदर्श भनेको म गौतम बुद्धका आदर्श र मूल्य मान्यताहरूको अनुयायी हुँ। अनुयायी भनेको फलोवर। दाम्पत्य भनेको आपसमा विश्वास र परस्पर प्रेम गर्न सकेमा कसैको पनि दाम्पत्य जीवन सफल हुन सक्दैन। शक्तिहीन भनेको 3 दिनदेखि भात नखाएको रामे निकै नाजुक, कमजोर र शक्तिहीन देखिन्थ्यो। अशक्त दृढ इच्छा शक्ति हुने हो भने शारीरिक अशक्तताले आफ्नो लक्ष्यमा पुग्न कुनै बाधा पुर्याउन नसक्ने ज्वलन्त उदाहरण स्टिफन हकिङ्स हुन्। विभूषित देशका लागि पदक जितेका खेलाडी पनि सरकारले विभूषित गर्ने सूचीमा नपर्नु विडम्बनाको विषय हो। यस्तो भयो। अब 4 नम्बरमा कुनै 10वटा अनुकरणात्मक शब्दको प्रयोग गरी आफ्नो विद्यार्थी जीवनको वर्णन गर्नुहोस् भनेको छ। विद्यार्थी जीवन। बिहानको कक्षा भएकोले म कक्षा 11-12 मा पढ्दा बिहान 4 बजे नै जुरुक्क उठ्थेँ। आफ्नो नित्यकर्म गरी झटपट लुगा लगाएर म सरासर कलेज जान्थेँ। आफ्ना साथीहरूलाई भेट्दा खुसीले गदगद हुन्थेँ। स्कुल बिदाको दिन कक्षा 10 मा पढ्ने साथीहरू वनभोज गएका थियौँ। कक्षामा सरले पढाउँदा हामी सबै शान्त भएर टुलुटुलु हेरिरहन्थे, तर मेरो छेउ बस्ने श्याम भने मुसु मुसु हाँसेर बस्थ्यो। मैले रिसले पुलुक्क हेर्थेँ र प्वाक्क बोलिदिन्थेँ। घर फर्किँदा भने म श्यामको घर पसेर लटरम्म फलेका सुन्तला पेट भरिने गरी खाएर लुरु लुरु घर फर्किन्थेँ। बाटोको किनारमा सलल्ल खोला बहेको थियो। यसरी चाहिँ तपाईँहरूले यहाँ दिएका अनुकरणात्मक शब्दहरूको प्रयोग गरेर एउटा वाक्य बनाउनु पर्यो, अनुच्छेद बनाउनु पर्यो। अब बोध र अभिव्यक्तिमा दिएका बुँदालाई जीवनीमा उल्लेख भएअनुसार क्रममा मिलाउनुहोस् र तिनमा उल्लेख भएको विषयवस्तुको मुख्य मुख्य बुँदाहरू टिप्नुहोस् भनेको छ। अब यो चाहिँ पृष्ठभूमि भयो, यो मिलाउने काम तपाईँले आफै हेर्नुहोला। यो हेर्नुभयो भने पनि तपाईँले डाइरेक्ट परीक्षामा लेख्न सक्नुहुन्छ। ख नम्बरको जन्म र आमाबुबा, हकिङको विद्यालयीय शिक्षा, विद्यावारिधिको उपाधि, क्याम्ब्रिजमा खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति, क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्ति, प्रेम सम्बन्ध, विवाह र दाम्पत्य जीवन, विभिन्न पुस्तक र शोधपत्रको प्रकाशन, ब्रह्माण्डको उत्पत्ति र संरचना सम्बन्धी मौलिक मान्यता, पृथ्वीमा आइपर्ने सम्भावित विपत्तिबाट बच्न मानव सामु गरेको आग्रह, हकिङले समय समयमा दिएका प्रेरणादायी वक्तव्य, हकिङले पाएका पुरस्कार र उपाधि, समग्र योगदान र देहावसान। यति भइसके पछाडि अब पार्ट 3 मा बल्ल यहाँबाट हाम्रो महत्त्वपूर्ण खण्ड सुरु भयो। कस्तो परिस्थितिमा हकिङ जन्मेका हुन्? हकिङको जन्म सन् 1942 जनवरी 8 का दिन बेलायतको अक्सफोर्ड सहरमा दोस्रो विश्वयुद्धको विभीषिकाबाट आक्रान्त भएको परिस्थितिमा भएको हो। हकिङलाई लागेको रोगको नाम के हो? हकिङलाई लागेको रोगको नाम अमियोट्रोफिक ल्याटरल स्क्लेरोसिस हो। हकिङको सर्वाधिक चर्चित पुस्तकको नाम the brief history of time हो। हकिङका आमाबुबा इजाबेल अर्थशास्त्र र बाबु फ्र्याङ्क जीव विज्ञानका विद्वान थिए। हकिङसँग रहेका तीन शक्ति इच्छा शक्ति, ज्ञान शक्ति र क्रय शक्ति हुन्। शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि कडा इच्छा शक्ति, लगनशीलता र मेहनतका कारण साङ्ग व्यक्तिभन्दा पनि पृथक काम गर्न सकेको र भौतिकशास्त्रमा नवीन तथ्य र सिद्धान्तहरूको आविष्कार गर्न सफल भएको कारण हकिङले सिंहको संसारलाई नै आश्चर्यचकित बनाइदिए। अब हकिङले ब्ल्याक होल सम्बन्धमा प्रस्तुत गरेको मौलिक विचार के हो? उनले अधिक गुरुत्व शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका हुने र अझ खुम्चँदै जाँदा उत्सर्जन हुन्छ भनी ब्ल्याक होलमा महाविस्फोट भएर उत्पन्न भएको ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा नै परिणत हुने भनी मौलिक विचार प्रस्तुत गरेका थिए। अब यहाँ 4 नम्बरमा प्रश्न छ, रोग लागेपछि हकिङको जीवनमा शारीरिक रूपमा आइपरेका समस्यालाई क्रमबद्ध रूपमा प्रस्तुत गर्दै एउटा अनुच्छेद लेख्नुहोस्। हकिङलाई 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी रोग लागेपछि उनको जीवनमा शारीरिक रूपमा विभिन्न समस्याहरू आइपरेका छन्। सुरुमा सामान्य हिँडडुल गर्न पनि आफ्नो नियन्त्रण हुन छोड्छ र बिस्तारै आँखा तिरमिराउने र आवाज पनि लतपतिन थाल्छ। रोग प्रतिदिन बढ्दै गइसके पछाडि बिस्तारै अङ्गले काम गर्न छोड्दै जान्छन्। सुरुमा लट्ठीको सहारा चाहिने उनी पछाडि व्हिलचेयर बिना कतै हिँडडुल गर्न नसक्ने बन्छन्। शल्यक्रियापछि उनको आवाज पुरै हराएपछि उनले आफूले गरिरहेको काम अगाडि बढाउन सकेनन्। केही समयपछि उनको मस्तिष्कमा तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण भयो र यसैका सहायताले आफ्ना अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले। इच्छाशक्ति, ज्ञानशक्ति र क्रयशक्ति भएकै कारणले गर्दा उनले अनुसन्धानलाई सङ्घर्षपूर्ण तरिकाले अगाडि बढाउन सफल रहे। अब हामीहरू महत्त्वपूर्ण खण्डमा आइसकेका छौँ। हामीले प्रश्नको उत्तर दिनुपर्नेछ यहाँनिर। हकिङ कस्तो स्वभावका थिए? बाल्यकालमा कस्तो स्वभावका थिए? बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका हकिङ सानैदेखि यान्त्रिक वस्तुहरूमा रुचि देखाउने गर्थे। यान्त्रिक वस्तुलाई गहिरिएर हेरी त्यसभित्रको संरचनालाई बुझेर तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको बानी थियो। घरमा बस्दा पनि उनी प्राय सोधखोजमा नै तल्लीन भइरहन्थे। अतः हकिङ बाल्यकालदेखि नै जिज्ञासु, सृजनशील र विज्ञान प्रविधिमा अत्याधिक चासो राख्ने स्वभावका बालक थिए।
त्यहाँ पछाडि दोस्रो प्रश्न छ, हकिङलाई उनका साथीहरूले आइन्स्टाइन भन्नुको कारण के हो? यन्त्रप्रतिको अत्यधिक लगाव, ब्रह्माण्डको विषयमा रहेको उनको ज्ञान र पुराना घडी तथा रेडियोको पाटपूर्जाबाट नयाँ उपयोगी तथा मनोरञ्जनात्मक साधनहरू बनाउने उनको सृजनशीलताबाट प्रभावित भएर उनका साथीहरूले उनलाई आइन्स्टाइन भनेका हुन्। महान वैज्ञानिकको रूपमा चिनिने आइन्स्टाइन जस्तै उनीमा पनि अनुसन्धान शक्ति, सृजनशीलता, ज्ञान, कौतूहलता भएकोले हकिङलाई साथीहरूले आइन्स्टाइन भनेका हुन्। अब 6 नम्बरमा पृथ्वीमा मानव जीवन खतरामा पर्नुका कारण के के हुन्? वर्तमान युगमा वैज्ञानिक आविष्कारहरूले गर्दा सहज र सुलभ र सुविधायुक्त बन्दै गइरहेको छ, तर विज्ञानका नै सिद्धान्तहरूलाई परमाणु बमहरू र विभिन्न हात हतियार बनाउन प्रयोग गर्दा वर्तमान विश्वमा खतरा आइपरेको छ। मानिसका क्रियाकलापहरूका कारण निम्तिएको परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि आदिका कारण पृथ्वीमा जीवन खतरामा परेको हो। हकिङले मानिसलाई किन कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणबाट सचेत हुन आग्रह गरेका छन्? कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको स्मरण शक्ति र कार्यक्षमता मानिसको भन्दा कयौँ गुणा धेरै हुन्छ र यी कृत्रिम बुद्धिमत्तामा निर्भर हुँदै जाने हो भने यसले प्राकृतिक बुद्धिमत्तालाई समेत चुनौती दिन सक्ने सम्भावना देखिन्छ। मजदुरी गरेर आफ्नो पेट पाल्ने मजदुरहरूको विस्थापनमा रोबोटहरूको हात हुनेछ। प्रोग्रामको आधारमा चल्ने रोबोटमा राम्रो प्रोग्रामिङ गरियो भने त्यसले मानव जातिलाई सघाउन सक्छ, यो कुरामा कुनै दुईमत छैन। तर रोबोटमा गरिने त्यही प्रोग्रामिङलाई व्यक्तिगत स्वार्थ र आपसी द्वेषका आधारमा परिचालन गर्न थालियो भने यसले विश्वमा झैझगडा, डर, चिन्ता, भय, त्रास आदिको वातावरण सिर्जना गर्ने सम्भावना छ। यसै कारण हकिङले मानिसलाई कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माणबाट सचेत हुन आग्रह गरेका हुन्। अब समीक्षात्मक उत्तर लेख्नुहोस्। दृढ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छन्, यस भनाइलाई पाठका आधारमा पुष्टि गर्नुहोस्। शारीरिक रूपमा अशक्त हुँदाहुँदै पनि कडा इच्छाशक्ति, लगनशीलता र मेहनतका कारण साङ्ग व्यक्तिभन्दा पनि पृथक काम गर्न सकेको र भौतिकशास्त्रमा नवीन तथ्य र सिद्धान्तहरूको आविष्कार गर्न सफल भएका हकिङले शारीरिक अशक्तताले लक्ष्यमा पुग्न कुनै प्रकारको बाधा पुर्याउन सक्दैन भन्ने ज्वलन्त उदाहरण दिएका छन्। मध्यम वर्गीय परिवारमा दोस्रो विश्वयुद्धको समयमा 1942 जनवरी 8 का दिन आमा इसाबेल र बाबु फ्र्याङ्कको पहिलो सन्तानको रूपमा बेलायतमा जन्मिएका हकिङ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका त्रिवेणी हुन् र यही त्रिशक्तिकै कारण शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरेर सिङ्गो संसारमा कीर्ति कमाएका छन्। बाल्यकालदेखि नै निकै जिज्ञासु र सृजनशील स्वभावका हकिङ सानैदेखि यान्त्रिक वस्तुहरूमा रुचि देखाउने गर्थे। यान्त्रिक वस्तुलाई गहिरिएर हेरी त्यसभित्रको संरचनालाई बुझेर तिनबाट बन्न सक्ने नयाँ वस्तुका बारेमा परिकल्पना गर्ने उनको बानी थियो। घरमा बस्दा उनी प्राय सोधखोजमा नै तल्लीन भइरहन्थे। उनले 17 वर्षको उमेरमा उच्च अध्ययनका लागि अक्सफोर्ड विश्वविद्यालय युनिभर्सिटीको कलेजमा भर्ना भएर भौतिकशास्त्र पढ्न थाले। स्थानीय तहकै अध्ययनको क्रममा सामान्य हिँडुल पनि आफ्नो नियन्त्रणमा नभएको महसुस गर्न थाले। हकिङलाई सुरुमा हिँडुल पनि आफ्नो नियन्त्रणमा हुन छाड्छ र बिस्तारै आँखा तिर्मिराउने र आवाज पनि लतपतिन थाल्छ। यसै गरेर तपाईँहरूले इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्ति भएकै कारण उनले आफ्नो अनुसन्धानलाई सङ्घर्षपूर्ण तरिकाले अगाडि बढाउन सफल रहे। यहाँसम्म एउटा प्याराग्राफ भयो। त्यहाँ पछाडि जतिसुकै प्रतिकूलता भए तापनि उनले जीवनप्रति कहिल्यै निराशावादी रहेनन्, सधैँ आशावादी रहेर आफ्नो कार्य निरन्तर अगाडि बढाए। उनको यही अथक सङ्घर्षका कारण उनीहरूले विश्वकीर्ति कायम गर्न सफल भएका छन्। जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धान गरी भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। विश्वभर सर्वाधिक बजार कमाएको the brief history of time किताबको प्रकाशन गरे। ब्रह्माण्डको उत्पत्ति र संरचना, विकास र भविष्य सम्बन्धी गहिरो अध्ययन गरी दर्जनभन्दा बढी पुस्तकहरू र कैयौँ शोधपत्र तयार गरी प्रकाशन गरे। यसरी त्रिशक्ति, इच्छाशक्ति, ज्ञानशक्ति, क्रियाशक्तिकै आधारमा शारीरिक अशक्ततामाथि विजय प्राप्त गरी वैज्ञानिक जगतकै विशिष्ट प्रतिभाका रूपमा चिनाउन सफल भएका छन्। दृढ इच्छाशक्ति, ज्ञानशक्ति र क्रियाशक्तिका सामु शारीरिक रूप शक्तिहीन हुन्छ भन्ने तथ्यलाई प्रमाणित गरी उनले अशक्त व्यक्तिलाई समेत आशावादी रहेर लक्ष्यमा पुर्याउन प्रेरणा प्रदान गरेका छन्। लक्ष्यलाई पछ्याउनु पर्ने प्रेरणा दिएका छन्। अब अर्को प्रश्न छ, हकिङले मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन गरेका योगदानको समीक्षा गर्नुहोस्। अब यो पनि समीक्षात्मक उत्तर भयो। 8 जनवरी 1942, यो चाहिँ हामीले सुरुमा गरेको जुन अभ्यास छ, सुरुमा हामीले यसको जुन समरी भनियो त्यो सारांशको बेलामा नै यसैका पोइन्टहरूलाई हामीले प्रयोग गरिसकेका छौँ, त्यही भएर मैले यसलाई भन्नु आवश्यक छैन। यो चाहिँ हाम्रो दोस्रो प्याराग्राफ भयो। ल, अब हामीहरू भाषा तत्त्वमा आइसकेका छौँ व्याकरणवाला खण्डमा। अब सबैभन्दा पहिला व्याकरणको ट्रिक भन्ने वा नियम भन्ने वा जेसुकै भने पनि सम्भावनार्थक वाक्यमा यदि बदल्न भनेको छ भने तपाईँले के गर्नुहोस् त भन्दाखेरि जुन दिएको क्रियापद छ त्यो क्रियापदमा ला प्रत्यय भनेर प्रोबेबिलिटी हामीले प्रड्युस गर्नुपर्ने हो कि खास चाहिँ। जस्तै कसैले हैन म घर जान्छु भनेर भन्यो भने चाहिँ म घर जाउँला गराउनु पर्यो, त्यसमा अन्त्यमा ला जोड्नु पर्यो। जुन क्रियापदको जुन धातु छ त्यो धातुमा चाहिँ ला प्रत्यय जोड्ने हो भने चाहिँ सम्भावनार्थक बनाउन सकिन्छ। अब इच्छार्थक बनाउनु पर्ने छ भने धातुमा गरौँ हैन, जस्तै कुनै जस्तै धातुमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले गरौँ, खाउँ, गरून्, पुगोस्, होस्, यस्तो खालको विस गर्ने कार्यलाई इच्छार्थक वाक्य भनिन्छ। आज्ञार्थक भनेको चाहिँ कसैलाई कमान्ड दिने काम, तिमीले यसो गर, उसो गर, यस्तो बन, जाऊ, आऊ, बस आदि जुन कमान्ड दिने काम छ यसलाई भनिन्छ आज्ञार्थक। सामान्यार्थक भनेको चाहिँ सिम्पल वाक्यहरू, कमन वाक्यहरूलाई सामान्यार्थक भनिन्छ। अब सबैभन्दा पहिला पहिलो अनुच्छेदबाट सामान्यार्थक वाक्य टिप्नुहोस् भनेको छ, यो काम तपाईँहरूले हेरिहाल्नुहोस्, यहीँ नै छ। दोस्रो नम्बरमा अनुच्छेदमा दिएका आज्ञार्थक एवं सम्भावनार्थक वाक्य टिपेर तिनलाई इच्छार्थकमा बदल्नु भनेको छ। मैले यहाँ एउटा मात्र उदाहरण पढ्छु। आज्ञार्थक भनेको के भयो त? साह्रै बदमासी गर्न थालेपछि एक दिन दाईले भाइलाई सम्झाउँदै भन्यो, भाइ तिमी यसरी अल्छी नगर। यो भनेको आज्ञा भयो। नगर भने पछाडि के भयो? कमान्ड भयो। आफ्नो क्षमतालाई सृजनशील काममा लगाऊ, लगाऊ भनेर यहाँ आज्ञा दियो। मूर्ख साथीहरूको पछि नलाग, आज्ञा दियो। तिमी सुखी हौ, आज्ञा दियो। प्रसन्न बन, आज्ञा दियो। अब यसलाई इच्छा बनाउँदाखेरि कस्तो हुने भयो? भाइ तिमी यसरी अल्छी नगरे, आफ्नो क्षमतालाई सृजनशील काममा लगाए, मूर्ख साथीहरूको पछि नलागे, तिमी सुखी भए र सधैँ प्रसन्न बने भन्ने मेरो चाहना छ। यस्तो तरिकाले चाहिँ हामीले यसलाई इच्छार्थकमा बदल्यौँ, हामीले आफ्नो इच्छाको आधारमा यसलाई प्रस्तुत गर्यौँ। अब सम्भावनार्थक बनाउने बेलामा चाहिँ हेर्नु है, सम्भावनार्थक बनाउँदाखेरि कस्तो हुने भयो त भन्दाखेरि जस्तै हेर्नुहोस् है, तरकारी खेती गरौँला, तरकारी बेचौँला, तरकारी बेचेर आएको पैसाले जम्मा गरेर एउटा अर्को घर बनाउँला, यस्तो प्रकारको जुन ला जोडेर हामीले बनाएका छौँ यी भनेको सम्भावनार्थक वाक्य भयो। यसलाई पनि इच्छार्थकमा बदल्नु पर्नेछ। अब तेस्रो नम्बरमा दिएका अनुच्छेदको इच्छार्थक वाक्य टिप्नुहोस् र तिनलाई सम्भावनार्थकमा बदल्नुहोस्। अब यो काम मैले यहाँ गरिसकेको छु, तपाईँहरूले यसलाई हेर्नुहोला, किनभने तपाईँले बेस कन्सेप्ट बुझिसक्नु भएको छ। बुझ्नु भएन भने चाहिँ फेरि भिडियोलाई रिमाइन्ड गरेर हेर्नुहोला। 4 नम्बरमा अनुच्छेदबाट सङ्केतार्थक वाक्य टिपेर तिनलाई आज्ञार्थकमा बदल्नु भनेको छ। सङ्केतार्थक भनेको कस्तो हो भनेर बुझ्नु होला तपाईँले भने सङ्केत दिने, जस्तै कुनै पनि यहाँ चाहिँ एउटा उदाहरण हेरिहालौँ है त। काममा लागे असफल पनि हुन सकिन्छ, मेहनत गरे सफल भइन्छ, लडाइँमा लडे विजय प्राप्त हुन्छ। यस्तो खालको जे भयो नि यो सङ्केत भयो नि त। जस्तै हेर्नुहोस् है, राम्रोसँग पढे परीक्षामा पास भइन्छ, राम्रोसँग पढे परीक्षामा पास भइन्छ भने पछाडि परीक्षामा पास हुनको लागि के सङ्केत दियो त? राम्रोसँग पढ्नुपर्ने सङ्केत दियो। यस्तै गरेर जुन सङ्केत दिएका वाक्यहरू हुन्छन् तिनलाई भनिन्छ सङ्केतार्थक वाक्य। जस्तै यहाँ पनि हेर्नुहोस् न, मेहनत गरे सफल भइन्छ, यहाँ चाहिँ सङ्केत दिएको छ। काममा लागे असफल हुन पनि सकिन्छ, लडाइँमा लडे विजय प्राप्त हुन्छ। यसरी जुन यो सङ्केत दिएको वाक्यहरू छ यस्तो वाक्यलाई भनिन्छ सङ्केतार्थक वाक्य। वाक्यार्थकको बारेमा चर्चा गरिसकेका छौँ। दिएको अनुच्छेदबाट प्रयुक्त करण र अकरण क्रियापद पहिचान गरी टिप्नुहोस्। करण भनेको चाहिँ पोजिटिभ हो, अकरण भनेको चाहिँ नेगेटिभ सेन्टेन्स हो। अब निस्केका थिए भने पुग्छ सुने, यी चाहिँ करण भए, करण भनेको पोजिटिभ। त्यहाँ पछाडि अब अकरण क्रियापद भनेको चाहिँ चाहिँदैन सकेनन्, यो चाहिँ नेगेटिभ भयो। अब 8 नम्बरमा दिएका वाक्यलाई सामान्यार्थकमा बदल्नुहोस् भनेको छ। अब सामान्य अर्थकमा बदल्नु पर्यो। अब सङ्केतार्थकमा बदल्नु भनेको छ 8 नम्बरको काम। अनि त्यहाँ पछाडि 9, त्यस पछाडि 10 नम्बरमा पदयोग र पदवियोग। पदयोग भनेको चाहिँ जस्तै हेर्नुहोस् है, विश्वविद्यालय एकै ठाउँमा लेखेको छ है, यस्तो गऱ्यो भने के भयो? पदवियोग भयो। यस्तो गऱ्यो भने के भयो? पदयोग भयो। बुझिहाल्नु भयो, सकियो। ठिक छ, आजको भिडियो सकिएको छ। म चाहिँ श्रीराम लामिछाने आजको यस भिडियोबाट बिदा हुन्छु। मैले अघि नै तपाईँलाई भनिसकेको छु, दयासार जोन पेजलाई चाहिँ लाइक गर्नुहोला फेसबुकमा, किनभने कुनै पनि अपडेट दिनु पर्यो भने चाहिँ मसँग कुनै अरू आधार नै छैन तपाईँहरूसँग कनेक्ट हुने, त्यही भएर फेसबुक नै एउटा माध्यम हो हामीहरू कनेक्ट हुने। त्यही भएर हामीलाई चाहिँ फेसबुक पेजलाई लाइक गर्न सक्नुहुन्छ। केही मेसेज गर्नुपर्ने छ, केही गुनासोहरू छ, केही कुरा सुझाव दिन चाहनुहुन्छ भने पनि we always welcome your feedbacks, त्यहाँ गएर दिन सक्नुहुन्छ। Thank you very much guys for watching this video. भेटौँला अर्को भिडियोमा। धन्यवाद।